पहुँचवालाले चाहिँ नि गर्दाखेरि भएर पनि छैन भन्ने चाहिँ नि त्यो खालको मनोवृत्ति छ क्या यहाँ। यसले गर्दाखेरि त्यो मनोवृत्ति पनि करेक्सन हुनु पर्यो र आम रूपमा जनताको त्यो चाहिँ तल्लो स्तरको जनतामा पनि यो कुराहरू पुग्नु पर्यो, अनि मात्रै चाहिँ नि त्यसको सही सदुपयोग हुन्छ।
बिरामी आउँदा बेडै छैन, सोर्स बस्नलाई केही नै हुनेवाला छैन, कसरी हुन्छ? अब हामी पनि गरिबै हो त। मैले मेरो बाउको लागि, आफ्नै बाउको लागि बेडको लागि मैले सोर्स फोर्स लाएर भित्र बेड पाएँ।
100मा 80 चाहिँ यहाँ सरकारले भनेको छ, 20 चाहिँ लिँदो रहेछ, 20 हो भनेर भन्ने कुरा भएको छ। त्यसले त्यस्तै होला, साह्रै ठुलो खर्च भएन यहाँ हाम्रो।
अहिले त खोइ हामीलाई त्यो केही थाहै छैन। अहिले यो बिमाले चाहिँ हाफ उ गर्छ, धेरै 1 लाख भयो भने 50,000 छुट्टी गर्छ, नभए अरू केही थाहा छैन।
स्थानीयहरूलाई त्यसबारेमा मैले के सेवा पाउँछु त भनेर स्थानीयहरूलाई थाहा छैन। हस्पिटलमा आउँछन्, ल डक्टरले जे भन्छन् त्यही अनुसारको सेवा सुविधा लिन्छन् मात्र। अब केही सरकारी हस्पिटलले त्यो सेवा सुविधा थोरै मात्रामा दिए पनि निजी अस्पतालले त त्यो दिने सहजै दिने वातावरण छैन। त्यसको लागि त सरकारले नै सर्वप्रथम जनताहरूलाई त्यसप्रति एउटा सचेत बनाएपछि।
जनताहरूले यसको सेवाको बारेमा थाहा नपाएको तथा प्राइभेट सेक्टरमा पनि हामीले यसरी निःशुल्क सुविधा पाउन सक्छौँ कि भन्ने कुराको पनि त्यति प्रष्ट रूपमा जानकारी नभएको र भएको ठाउँमा पनि विभिन्न बाहनामा विभिन्न चाहिने संरचना बनाएर प्राइभेट हस्पिटलले त्यसरी तदारुकतापूर्वक सेवा नदिएको हो कि भन्ने पनि लागेको छ।
ती पहुँचको आधारमा उनीहरूले केही यताउता मिलाइराखेको सेटिङहरू अझै पनि मिलाइराखेको मतलब महसुस भइराखेको छ। तर जो जति पनि गरिबहरू छन्, जति अलिकति मिडल क्लासकाहरू छन्, अब जुन हिसाबले उनीहरूले सेवा सुविधाहरू पाउनुपर्ने त्यो हिसाबले चाहिँ पाउन नसक्नुमा चाहिँ विशेष गरेर सरकारको नीति नियम चाहिँ अलिकति फितलो भएको हो कि जस्तो हो।